मेरो नाम पर्निसा हो। मेरो घर सिन्धुपाल्चोक जिल्लामा हो। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौताराबाट 1 घण्टा हिँडेपछि मेरो घर पुगिन्छ। हुन त म मध्यमवर्गीय परिवारमा हुर्केकी बढेकी छोरी हुँ अनि घरको चाहिँ जेठो छोरी हुँ। मभन्दा मुनि एकजना भाइ अनि दुईजना बहिनी पनि छन्। कक्षा 1 देखि 10 सम्म गाउँकै स्कुलमा पढेँ। त्यसपछि अझै पढ्ने हेतुले म चौतारा सदरमुकाम बसेर पढ्न लागेँ। 11-12 सम्म मेरो पढाइ राम्रै थियो। खासै घरबाट पढ्नको लागि खर्च पेल्नु पर्दैन थियो, किनकि मैले स्कलरसिपमा नाम निकालेको थिएँ। त्यसैले पनि खासै पढ्नको लागि अर्थको अभाव मैले भोग्नु परेन। अनि म अलि सानैबाट चलाख, बाठो टाठो पनि थिएँ। मलाई देख्ने सबैले मलाई भन्थे, नानी तिमीमा धेरै खालको खुबी छ, तिमी जे पनि गर्न सक्छौ। मलाई पनि उहाँहरूको कुरा सुन्दा खुसी नै लाग्थ्यो। म 11 कक्षामा भर्ना भएर पढ्न सुरु गरेँ। साथै ममा केही सम्भावना देखेर होला मलाई म बस्ने घरकै घरबेटी आन्टीले मिडिया क्षेत्रमा काममा लगाइदिनु भयो। म बिहान कलेज जान्थेँ अनि 10 बजेदेखि काम गर्न जान्थेँ। अफिसमा सबैभन्दा सानी म नै थिएँ, किनकि उमेरले पनि भर्खर 17 वर्षको त भएको थिएँ। सँगैको साथी रमाउनतिर लागेका थिए, म भने कमाउनतिर लागेको थिएँ। सायद बाध्यता पनि थियो यो मेरो। अब सदरमुकाम बसेर पढेर मात्रै पनि भएन, खानु पर्यो, आफूलाई चाहिने सामानहरू लिनु पर्यो, त्यसको लागि पनि त पैसा नै चाहिने। अब घरमा भनौँ भने कमाउने बुबा मात्रै हुनुहुन्थ्यो अनि भाइ बहिनीहरू पनि पढिरहेका थिए। त्यसैले म आफैले आफ्नो लागि काम गरेर जुगाड गर्दै थिएँ। सुरु सुरुमा त तलब पनि थोरै थियो। सँगैका साथीहरू निकै तडक भडक गरेर कलेज आउँथे, आफू भने त्यही पुरानो पुरानो खालको ड्रेस लाएर कलेज पुग्थे। अरूले मलाई हेऱ्यो भने पनि लाग्थ्यो सायद मेरो पहिरनलाई हेरेका होलान्। साथीहरू क्यान्टिनमा बसेर खाजा खान्थे अनि भन्थे साथीहरूले, ओइ पर्निसा खाजा खान आइज। तर मसँग पैसा हुँदैन थियो। के को खाजा, खाजा न बाजा। अनि लाग्थ्यो यसरी क्यान्टिनमा बसेर खाजा खाने पैसाले त बरु म कोठामा नुन तेल पो किन्छु, केही दिनलाई त खाना हुन्छ। यस्तै ख्यालहरू आउँथ्यो मनमा। अनि सबै साथीहरू बिदाको दिन राम्रा राम्रा ड्रेसअप हानेर घुम्न निस्कन्थे, म चाहिँ काममा निस्कन्थेँ। यसै गरी दिनहरू पनि बित्दै थियो। म 11 कक्षा पनि पास गरेर 12मा पुगेँ। पढाइसँगै काम पनि राम्रै चलेको थियो अनि मेरो काम सबैलाई मन पर्न लाग्यो। सबैजनाबाट राम्रै फिडब्याक आउँथ्यो। प्रायःजसो कलेजमा पनि मलाई नै प्राथमिकता दिनुहुन्थ्यो सरहरूले पनि, किनकि मेरो पढाइ राम्रो भएको कारणले पनि म सबै सरमिसको प्यारी थिएँ। कलेज काम गर्दै मेरो दैनिकी पनि कति छिट्टै बितेछ। म कक्षा 12 पनि पार गरिसकेछु अनि अब के गर्ने होला? मलाई त अझै पढ्ने मन छ, तर कसरी? यस्तै कुराले मन पिरोल्न लाग्यो। घरबाट मलाई पढाउन सक्ने आँट पनि थिएन। अझ मलाई त काठमाडौँ सहर गएर ल पढ्न मन लाग्न थाल्यो। फेरि यहाँ चौतारामा ल विषयमा पढाइ नहुने थियो। घरमा पनि कुरा गरेँ, तर घरबाट भन्नुभयो, अब हामी तँलाई पढाउन सक्दैनौँ, बिहे गर अनि ज्वाइँले पढाउनुहुन्छ भन्नुभयो। मलाई चाहिँ पढ्न मन थियो, केही गर्न मन थियो। अनि घरबाट कुनै सपोर्ट नपाएपछि मन खुम्चाउँदै यहाँ जुन विषय छ त्यही विषय पढ्छु, बरु यहीँ चौतारामै बसेर भनेर चौतारा बहुमुखी क्याम्पसमा ब्याचलर प्रथम वर्षको लागि शिक्षा विषय लिएर भर्ना भएँ। अनि मैले काम गर्ने ठाउँ र क्याम्पस झन्डै नजिक नजिक भयो। कोठा चाहिँ मेरो टुँडिखेल छेउतिर थियो। झन्डै कोठाबाट कलेज अफिस आधी घन्टा तलमाथि थियो। त्यसैले मैले कोठा सरेँ, कलेजको छेउमा जस्तै आइपुगेँ। अब झन् मलाई सजिलो भयो, काम गर्ने ठाउँ पनि नजिक, कलेज पनि नजिक। यसै गरी म फेरि ब्याचलर प्रथम वर्षमा पनि राम्रै पढाइ चलिरहेको थियो अनि काम पनि राम्रै भएकाले मैले केही पैसा जम्मा गरेर एउटा एन्ड्रोइड स्यामसङ मोबाइल पनि किने। हुन त पहिला पनि मोबाइल त थियो किप्याडवाला। त्यसपछि मैले फेसबुक खोलेँ। फेसबुकमा विभिन्न साथीहरूको फ्रेन्ड रिक्वेस्ट आउँथ्यो। मलाई पनि सुरु सुरुमा त धेरै रमाइलो लाग्यो। सबै साथीहरूको रिक्वेस्ट एक्सेप्ट गर्थेँ। प्रायःजसो म धेरै फेसबुक चलाउने गर्थेँ। काम गर्दा नि म छिटो छिटो काम गरिसकेर फेरि फेसबुक नै हेर्थेँ। तर जति मैले फेसबुक चलाए पनि मेरो पढाइ लगायत कामहरूमा राम्रो लगनशीलता थियो। अब धेरै सामाजिक सञ्जाल चलाउने भएपछि त्यहाँ जस्ता खालका पनि साथी भेटिने क्या। कोही त राम्रै सोच विचार भएको पनि भेटिने अनि कोही नराम्रो विचार धारणा भएका पनि भेटिने। हुन त केटीको नाम अनि एउटा फोटो मात्रै के राख्नुपर्छ त्यहाँ, पुरा ओहिरो पो लाग्छन् गाँठे साथी बनाउने मान्छेहरूको। होइन, यो छोरी मान्छे भन्ने जात पनि कस्तो क्या, कहिलेकाहीँ त म सम्झेर एक्लै हाँस्थेँ। सुरु सुरुमा त मैले पनि धेरै साथी बनाएँ, तर पछि पछि हुँदै गएपछि झ्याउ लाग्न थाल्यो। एकछिन के अनलाइन आउन मात्र पर्थ्यो, पुरा असिना बर्सेको भन्दा चौदाना म्यासेजको इनबक्समा बर्सात हुन्थ्यो। त्यही माथि केटी मान्छे, अब म्यासेजको बर्सात नहुने त कुरै भएन, होइन त? साँच्चै भनौँ भने तपाईँ कति दिदीबहिनीलाई थाहा छ नि, यसो अनलाइन जानुपर्छ, आम्बो भएभरको सबैले म्यासेज गरेर वाक्क बनाउँछन्। अझ फेरि नबोली बस्नुपर्छ, के गरेर हुन्छ, कसो गरेर हुन्छ, तिनीहरूलाई नबोली भएको छैन, बोलाउने हरेक प्रयत्न गर्छन्। त्यति गर्दा पनि बोलेन भने विभिन्न भिडियो धरी पनि पठाउँछन्। साँच्चै अचम्मै पो हुँदा रहेछन् मान्छेहरू पनि। त्यसपछि मलाई वाक्क लाग्न थाल्यो फेसबुक चलाउन, किनकि साथीहरूले इनबक्समा विभिन्न खालका भिडियो सेन्ड गरेको देखेर। केही दिन मैले केही वा भनौँ कुनै सामाजिक सञ्जाल चलाइन, बरु गेम डाउनलोड गरेर खेल्थेँ। हुन त लागेको बानी कहाँ सजिलै छुटाउन सकिन्थ्यो र, के चलाउन बिर्सियो जस्तो लाग्थ्यो। फेरि यो सामाजिक सञ्जालको लत बसेपछि कहाँ यत्तिकै बस्न मन लाग्थ्यो र, के आयो होला भनेर छिनछिनमा फेसबुक हेर्ने बानी लागेको मान्छे म यत्तिकै बस्नै मन लागेन। त्यसपछि फेरि मैले अर्को नयाँ फेसबुक आइडी खोलेँ, तर यो चोटि मैले त्यति साथी बनाइन, किनकि चिनेको नचिनेको साथी बनाउँदा पहिलाको फेसबुक आइडी बन्द गर्नु परेको थियो। अनि आफूले चिनेको साथी आफ्ना आफन्तहरू बनाए साथी, कुनै कुनै राम्रा विचार भएका साथीहरूलाई पनि साथी बनाए। त्यसपछि पहिलाको जस्तो गरेर म फेसबुक चलाउँदिनथेँ। तर पनि बेला बेलामा नयाँ केही कुराहरू आयो होला भनेर हेर्न चाहिँ म हेर्ने गर्थेँ। त्यस्तै पुसको महिना थियो। अब पुसको महिना अत्यधिक जाडो, फेरि चौतारामा पनि अति नै जाडो थियो। पुरै सेतामचुर भएर तुसारो पर्ने। यो जाडोमा मन नलागी नलागी उठेर मन नलागी नलागी कलेज जानुपर्ने क्या। अझ भनौँ भने यो बिहान बिहान जाडोमा छुचुछु गर्दै कलेज जानुको पीडा कसलाई थाहा छैन र, होइन? एकातिर हात पुरै ठिराएर केही नसमाउने भएको हुन्छ, अर्कोतिर सर आएर लेक्चर दिएर जान्छ। म त अझ कहिले त मुख नधोइकन पनि कलेज जान्थेँ। अब यहाँ कसलाई कसको मतलब हुन्छ र। बल्ल बल्ल कलेज छुट्टी भएर म कोठामा आएँ अनि बेलुकाको खाना तताएर खाएर फेरि काममा दौडिएँ। धन्न मलाई अफिसमा चाहिँ ढिला गएकोमा कसैले गाली गर्नुहुन्न थियो, किनकि मेरो पढाइ भएको कारणले। अनि म अफिस पुगेँ। अब जाडो महिना भएकोले एकछिन हामी सबैजना घाम ताप्न एक छेउमा बस्यौँ। म चाहिँ एकछिन फेसबुक हेर्न पर्यो भनेर अन गरेँ। फ्रेन्ड लिस्टमा रातो थोप्लोले फ्रेन्ड रिक्वेस्ट आइरहेको छ भनेर सङ्केत गरिरहेको थियो, तर कसको रिक्वेस्ट आएको होला भनेर मैले लिस्ट चेक गरिनँ। एकछिन चिनेका साथीहरूसँग इनबक्समा कुराकानी गरेर म अफ भएँ। दिउँसोभरि कामतिर व्यस्त भइयो अनि फेरि साँझ कोठा जाने बेला यसो फेसबुक हेर्न पर्यो भनी फेसबुक अन गरेँ। सिधै आज मलाई इनबक्समा जान मन लाग्यो, त्यसैले इनबक्स खोलेँ। केही साथीहरूको एसएमएस आएको रहेछ अनि एउटा आउट एसएमएस पनि आएको रहेछ। हेरेँ, त्यहाँ लेखिएको थियो, हाई, मेरो नाम शरद थापा हो, के तिमी मसँग साथी बन्छौ? यति मात्र लेखेको थियो। अनि मैले एसएमएस मात्र हेरेँ, केही प्रत्युत्तर फर्काइन। त्यसपछि फ्रेन्ड लिस्ट हेर्न मन लाग्यो। शरद थापा भनेर रिक्वेस्ट आइरहेको रहेछ। मलाई उसको प्रोफाइल चियाउन मन भयो। फ्रम काठमाडौँ स्वयम्भू थियो। लिभ्स इन पोल्यान्ड बार्सा सिटी लेखिएको थियो। ओक्स स्टुडेन्ट लेखेको थियो। उसको सबै कुराहरू हेरेँ। बायोमा पनि राम्रै कुरा लेखेको थियो। उसको प्रोफाइल सबै हेरेँ, तर उसको फोटो भने थिएन। यो मान्छे ठिकै होला जस्तो लागेर मैले उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ। शरद थापा पनि अनलाइनमै रहेछ। हरियो बत्तीले सङ्केत गरिरहेको थियो। एकछिन म न्युज फिडहरू हेर्न लागेको थिएँ। निङ्ग गरेर म्यासेजको घन्टी बज्यो। यसो हेरेँ, शरद थापाले म्यासेज गरेको थियो, धन्यवाद तपाईँले मलाई साथी बनाउनु भएकोमा। म फेरि पनि केही बोलिनँ, म्यासेज हेरेर छाडे मात्र। फेरि उतैबाट म्यासेज आयो, किन हो र पर्निसाजी नबोल्नु भएको? अब चाहिँ करकाप लाग्यो बोल्नको लागि। अनि मैले लेखेँ, हेलो नमस्कार। उसले उताबाट पठायो, हाई पर्निसाजी नमस्ते। अनि मैले लेखेँ, हजुरको नेपालको घर कहाँ हो नि? उसले पठायो, मेरो घर भने नि जे भने नि काठमाडौँ स्वयम्भूमा हो। अनि फेरि मैले लेखेँ, अहिले कता हो र तपाईँ, विदेशमा हो र? उसले पठायो, म पोल्यान्डमा छु, यता आएको पनि 1 वर्ष 6 महिना भयो। फेरि मैले लेखेँ, हो र हजुर, अनि घरमा को को हुनुहुन्छ त? यो चोटि भने मेरो म्यासेज हेऱ्यो मात्र, रिप्लाई गरेन। त्यसपछि म नि अरू साथीहरूसँग केही कुराकानी गर्दै बसेँ। अब फेसबुक अफ गर्नु पर्यो भनेर खोज्दै गर्दा शरद थापाको म्यासेज आयो। लेखेको थियो, म अनाथ हुँ, मेरो न बाउ छ न आमा छ। म धेरै सानो हुँदा खोइ कसले हो स्वयम्भू आश्रममा लगेर छाडिदिनु भएको रे। सानो हुँदा त आश्रममा बसेर पढियो, त्यसपछि अलि ठुलो भएपछि आश्रमले नै होस्टेल राखेर पढायो। त्यसपछि उच्च शिक्षाको लागि एउटा संस्थाले यहाँ पोल्यान्डमा ल्याएको हो। यहाँ बिहान बिहान पढ्छु अनि दिउँसो चाहिँ काम गर्छु। शरद थापाको म्यासेज हेरिसकेपछि ऊप्रति एक खालको मायाको भाव जागृत हुँदै आयो। मनमा लाग्यो, बिचरा अनाथ पो रहेछ, ठिकै छ नि त, अब राम्रोसँग पढाइ गर्नुहोस्, यति भनेर म्यासेज पठाइदिएँ। अनि उताबाट फेरि म्यासेज आयो, अनि प्रनिसा तिमी के गर्छौ, पढ्छौ कि जब गर्छौ? म ब्याचलर पहिलो वर्षमा पढ्दैछु अनि साथमा काम पनि गर्छु भनेर म्यासेज पठाइदिएँ। अनि तिम्रो घर चाहिँ कहाँ हो नि भनेर म्यासेज आयो। मैले पनि लेखेँ, सिन्धुपाल्चोक चौतारा, यति भनेर पठाइदिएँ। त्यसपछि शरद थापाले ल ल पर्निसाजी म ड्युटी जान लागेको, पछि बोलौँला भनेर ऊ अफ भयो। अनि मैले पनि हस् हुन्छ बाई भनेर बेलुकाको खाना बनाउने तयारी गरेँ। शरदले म अनाथ भनेको सुन्दा चाहिँ साह्रै नराम्रो लाग्यो। मन मनै सोचिरहे, यसरी उसलाई अनाथ बनाउने को थियो होला अनि कुन मजबुरी थियो होला। यसरी अनाथ बनाएर छोड्नुभन्दा त बरु जन्म नदिएकै भए नि बेस हुन्थ्यो। हुन त शरद जस्ता अनाथ धेरै छन्, के गर्नु, विभिन्न परिस्थितिले बाबा आमाको त्यो न्यानो काख साथ मायादेखि अलग बनाइदिन्छ। त्यसमा शरद थापा पनि परेको रहेछ। दुःख पनि लाग्यो अनि एक किसिमको माया पनि पलाएर आयो। अनि खाना पनि पाकिसकेको थियो। खाना खाएर एकछिन पढ्न बसेँ, तर आज पढ्ने मुड नै चलेन अनि किताब बन्द गरेर सुतेँ। बिहान मलाई 5 बजेको अलार्मले उठायो अनि उठेर यसो मुखमा अलिअलि पानीले पुछेँ मात्र, किनकि जाडो महिना अनि पानी पनि चिसो। तातो न्यानो कपडा लाएर कलेज जान ठिक्क परेको थिएँ। यसो फेसबुकमा जान मन लाग्यो। फेसबुक खोलेँ अनि सिधै इनबक्समा चियाउन मन लाग्यो। मर्निङ पर्निसा भनेर शरदको म्यासेज आएको रहेछ अनि ऊ पनि अनलाइनमै थियो। मैले पनि मर्निङ हजुर भनेर पठाइदिएँ। एकछिन हाम्रो कुराकानी चल्यो। त्यसपछि म सुत्छु है पर्निसा भनेर ऊ अफ भयो। त्यसपछि म पनि कलेज गएँ। कलेजबाट पढाइ सकेर आएँ। खाना बनाएर खाएर सधैँ झैँ अफिसतिर नै म लागेँ। यसरी म दिनदिनै शरदसँग बोल्न लागेँ। अझ भनौँ भने म्यासेन्जरमा अडियो कल गरेर पनि कुरा गर्थ्यौँ। शरद पनि त्यसै गर्थ्यो। यदि म अनलाइनमा रहेन रहेछु भने पनि उसले म्यासेज छोडिराखेको हुन्थ्यो। दिनदिनै मेरो कुराकानी देखेर मसँगै काम गर्ने साथी सानुले भन्थिन्, होइन आजभोलि खुबै व्यस्त देख्छु त केटी, के हो पारा, ल पर्यो क्यारे तेरो भनेर जिस्काउँथिन्। हुन त म हरेक कुरा सानुलाई सुनाउँथेँ अनि सानुले पनि मलाई हरेक कुराहरू सेयर गर्थिन्। मानौ हामी साथी मात्र नभएर दिदीबहिनी जस्तै थियौँ। बिहानदेखि बेलुकासम्म सँगै बसेर काम गर्थ्यौँ। उही सुत्ने बेला चाहिँ हामी छुट्टिन्थ्यौँ, किनकि सानुको घर चौतारामै थियो। प्रायःजसो हामी खाना पनि सँगै नै खाने गर्थ्यौँ। सानुले अति जिस्काएपछि मैले हाँस्दै भने, सानो साथी हो क्या? फेरि सानुले भनी, साथी मात्रै हो कि साथीभन्दा नि माथि हो? प्रत्युत्तरमा मैले भने, अब अहिले नै के साथीभन्दा माथि हुन्थ्यो र? ल ल होला नि त कुनै दिन साथीभन्दा माथि पनि। यति भनेर उनी खिती त्यति हाँसिन् अनि फेरि सोधिन्, कताको हो नि ऊ? मैले भने, काठमाडौँको हो रे, अनि अहिले चाहिँ विदेशमा बसेर पढिरहेको छ अरे। मेरो कुरा सुनेसी सानुले हो र मात्र भनिन्। त्यसपछि उनी कामतिर व्यस्त भइन्। यसरी हामी अलिकति फुर्सद भयो कि कुराकानी गरिहाल्थ्यौँ। शरदको हरेक कुरा गराई मलाई मन पर्न थालेको थियो। ऊ धेरै ट्यालेन्ट पनि थियो। मलाई हरेक कुरा सेयर गर्थ्यो अनि मलाई पनि हर तरहमा सम्झाइरहन्थ्यो अनि आफूले जानेका हरेक कुरा मलाई सिकाइरहन्थ्यो। किन किन उसको हरेक कुरा गराइमा पोजिटिभ भाइब्स आउँथ्यो। जब म शरदसँग कुरा गर्न बस्थेँ तब म उसको कुरामा लिप्त हुन पुग्थेँ। सायद शरदलाई पनि कोही मेरो आफ्नो पनि छ भन्ने महसुस हुन्थ्यो होला, त्यसैले त मलाई सबै कुरा भनिरहन्थ्यो। यसरी हामी रातभरि पनि इमो म्यासेन्जरमा कुराकानी गर्थ्यौँ। कहिले त रातभर म नसुती कलेज पनि गएको छु। त्यस्तै शरद पनि नसुती नसुती कुरा गर्थ्यो। खै हामी कतिखेरदेखि माया प्रेममा परिसकेछौँ थाहा नै भएन। हुन त मलाई शरद अनाथ हुँ भन्ने बित्तिकै एक किसिमको मायाको भाव पैदा भइसकेको थियो। अब भने चाहिँ दुईतिरैबाट माया छ भन्ने छर्लङ्ग बुझ्न सकिन्थ्यो। साँच्चै माया प्रेममा परेपछि न खानाको टाइम हुन्छ न सुत्नको टाइम हुन्छ भन्थे, हो रहेछ। किनकि म आजभोलि बुझ्दै थिएँ। साँच्चै माया भन्ने रस पनि अचम्मैको क्या, जति मायाको रसपान गरे नि नपुग्ने। आज आज भोलि भोलि गर्दै हाम्रो मायाको बिरुवा हुर्केर पनि झ्याङ बनिसकेको थियो। खाँदा, सुत्दा, उठ्दा, हिँड्दा हामी प्राय जतिखेर पनि बोलिरहेका हुन्थ्यौँ। हामीहरू दिन बित्दै जाँदा धेरै नजिक भइसकेका थियौँ। शरद पनि बिहान कलेज जान्थ्यो अनि दिउँसो काममा जान्थ्यो। कहिले उसको रातिको पनि ड्युटी हुन्थ्यो। शरदको रातिको ड्युटी हुँदा प्रायःजसो म पनि बेलुका छिट्टै सुतेर त्यस्तै नेपालको 12-1 बजे बिउजिएर रातभरि हामी कुराकानी गर्थ्यौँ। शरदको हरेक कुरा सकारात्मक हुन्थ्यो। उसले कहिले पनि मलाई अलि उत्ताउलो पाराले कुरा गर्दैनथ्यो। धेरै जस्तो मलाई शरदले हरेक कुरामा सम्झाइ मात्र रहन्थ्यो। उसको हरेक कुरा, उसको बोल्ने शैली, उसको केयर गर्ने बानी लगायत थुप्रै कुराले म प्रभावित भइरहेकी हुन्थेँ। खालि शरदले भन्ने गर्थ्यो, पर्निसा तिमी ब्याचलर सक अनि मैले सिकेको हरेक कुरा तिमीलाई सिकाउँछु भन्थ्यो र मैले नजानेका कुराहरू म शरदलाई सोधिरहेको हुन्थेँ। हुन त शरद धेरै ट्यालेन्ट थियो, उसमा हरेक कुराको नलेज पनि थियो। म मनमा नै आफूलाई गर्व गर्थेँ किनकि शरद जस्तो प्रेमी पाएकी थिएँ। त्यसै गरी हामी बिहे गर्नेसम्म भनेका थियौँ, तर मलाई चाहिँ अलि कस्तो कस्तो लागिरहेको थियो बिहेको कुराले, किनभने म भागेर बिहे गर्न चाहन्नथेँ अनि शरदले पनि भगाएर बिहे गर्दिन, बरु म तिमीलाई मागेर बिहे गर्छु भन्थ्यो। अब अनाथ केटालाई के छोरी दिन्थ्यो होला र हाम्रो बाआमाले? म यिनै कुराहरू सोच्दा सोच्दा हैरान हुने गर्थेँ, तर म शरदलाई कुनै पनि हालतमा गुमाउन चाहन्नथिएँ। आज भोलि गर्दै 5 महिना पनि बित्न लागिसकेछ शरद र मेरो अफेयर चलेको पनि। उसले जहिले भन्थ्यो, अब म नेपाल आउन 1 वर्ष छ, त्यसपछि बिहे गरेर हामी यहीँ विदेशमा आउने, दुवै मिलेर धन कमाउने अनि काठमाडौँमा एउटा सानो घर बनाउने अनि पछि नेपालमै केही गरेर बस्ने शरदको सोच थियो। म पनि शरदको कुरामा सहमति नै जनाउँथेँ, तर यो कुरा सम्झिँदा मलाई अहिले पनि अचम्म लाग्छ, किनकि माया प्रेम बसेर हामी रातो दिन गफिँदा पनि उसलाई न फोटोमा देखेकी थिएँ न कुनै भिडियो कलमा नै। हामी इमोमा पनि कुरा गर्थ्यौँ अनि भाइबरमा पनि, साथै म्यासेन्जरमा पनि, तर अडियो कलमा मात्र कुरा हुन्थ्यो। त्यति धेरै विश्वास गरेको थिएँ। हुन त शरदले पनि मलाई कहिले भिडियो कलमा आऊ भनेर भनेन र मैले पनि शरदलाई कहिल्यै भिडियो कलको लागि फोर्स गरिनँ। तर शरदले त मलाई देखेको थियो होला, किनकि जहिले पनि मैले आफ्नो फोटो लगाएको हुन्थेँ प्रोफाइलमा। घरमा मैले हरेक पटक कुरा गर्न खोजेँ शरद र मेरो सम्बन्धको बारेमा, तर भन्नै सकिरहेको थिइनँ। सधैँ घरमा बाबा मम्मीले भन्नुहुन्थ्यो, छोरी आफ्नो इज्जत नफालेस् है, यदि तँलाई पढ्न मन छैन भने बरु हामी आफै तँलाई बिहे गरिदिनेछौँ, होइन भने मन लगाएर पढ भनेर कराइरहनुहुन्थ्यो। तर आजभोलि पहिलाको जस्तो मेरो पढाइमा कहाँ मन लाग्थ्यो र, खालि शरदसँग गफिएर बस्न मन लाग्थ्यो अनि काममा पनि खासै मन जाँदैन थियो। महिना बित्दै जाँदा एक दिन मेरो मम्मी लास्टै बिरामी पर्नुभयो। उहाँलाई रातै रात चौतारा हस्पिटल ल्याइएछ। हुन त चौतारा हस्पिटलमा पनि बिरामीको लागि खासै राम्रो सेवा थिएन, किनकि राजधानी नजिकै भएको कारणले पनि होला। अब प्रायःजसो मानिसहरू केही पर्यो कि राजधानी कुदाइहाल्ने, त्यसैले जब मम्मीलाई चौतारा हस्पिटलले सक्दैनौ भनेपछि हामीले रातैरात मम्मीलाई एम्बुलेन्समा हालेर सिनामङ्गलको हस्पिटल केएमसीमा लगेर भर्ना गऱ्यौँ। चेकअप गर्नुभयो डाक्टरहरूले अनि रिपोर्टमा मम्मीलाई क्यान्सर भएको कुरा खुल्न आयो। म एकछिन त्यहीँ बसेर रुन पुगेछु। साँच्चै यो आमा भन्ने चिज कस्तो होला है? जताततै मैले अन्धकार देखेँ। घरको जेठो बाठो भनेको मै थिएँ। हरेक कुरा सम्झिएँ। त्यसै अत्यास लागेर आयो, कहाली लागेर आयो। यदि मम्मीलाई केही भइहाल्यो भने त हामी के गर्ने होला, अनि हाम्रो घर परिवार के हुन्छ होला? यस्तै यस्तै कुराले म थर थर काँप्न लागेको थिएँ। यता शरदले किन अनलाइन नआएको पर्निसा भनेर कतिपटक म्यासेज गरिसकेको थियो। साँच्चै भन्ने हो भने आमाको जस्तो माया लाग्ने सायदै कमै लाग्छ होला अरूको माया। मम्मीलाई चाहिँ क्यान्सर पाठेघरको भएको रहेछ। डाक्टरहरूले भन्दै हुनुहुन्थ्यो अब अपरेसन गर्नुपर्छ, पैसाको बन्दोबस्त गर्नुहोस्। यति सुनेपछि भोलि जसो बिहानै बाबा काका काकीलाई मम्मीलाई छोडेर म फर्स्ट आवरमा काठमाडौँबाट यता घरमा आएँ। अब पैसाको सक्दो जरुरत थियो। त्यति धेरै पैसा पनि थिएन हामीसँग। जसोतसो यताउता गरेर केही पैसाको जोहो गरी अफिसबाट छुट्टी लिएर मनमा अनेकौं कुरालाई सोच्दै गाँठो पार्दै केएमसी हस्पिटल पुगेँ अनि केही पैसा डिपोजिट गरेर मम्मीलाई अपरेसन थिएटरमा लगियो। अब बाँकी सबै भगवान भरोसा थियो। फेरि शरदले त्यति नै खेर फोन गर्यो। मैले पनि उसलाई सबै कुरा भनिदिएँ अनि शरदले भन्यो, धेरै पैसा त मसँग पनि छैन प्रनिसा, तर पनि म भोक्कै बसेर भए नि केही पैसा सेभ गरेको छु, पठाइदिन्छु। शरदको कुराले एकछिन म चुपचाप बसेँ, किनकि शरदलाई पनि दुखै थियो। विदेशमा उसले भन्ने गर्थ्यो बेला बेलामा, यहाँ त भात खान पनि पाइँदैन, म नेपालबाट आएको दिनदेखि खालि यस्तै बर्गर पिज्जाहरू खाएर बसेछु। हेर न पर्निसा, मेरो को छ र यो संसारमा? पहिला अनाथालयमा हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँको पनि मृत्यु भयो। त्यसपछि त तिमी नै हौ मेरो सबथोक। मेरो बाबा मम्मी कस्तो हुनुहुन्थ्यो अनि उहाँहरूको माया कस्तो थियो त्यो त म जान्दिनँ, तर मैले अहिले तिम्रो थ्रोबाट सब पाएको छु भनेर भनिरहन्थ्यो। यस्ता कुराले म धेरै पटक भावुक हुँदै शरदको खुसी माग्दै बन्द कोठामा रुने गरेकी थिएँ। त्यसपछि मैले शरदलाई भने, नाइ हजुर, अहिले पुग्छ पैसा, जोर जम्मा गरेर ल्याएकी छु भनेर भनिदिएँ। त्यसपछि मम्मीको अपरेसन सकियो अनि उहाँ होसमा पनि आउनु भएको छ। अब भेट्न जान सक्नुहुन्छ भनेपछि हामी पालै पालो मम्मीलाई भेट्न आइसियुमा गयौँ। कुरा त गरेनौँ, तर मम्मी होसमा आउनुभएको देखेपछि हामी धेरै खुसी भयौँ। यस्तै गर्दा गर्दै हस्पिटलमै केही दिनहरू पनि बितिगयो। मम्मीलाई डिस्चार्ज गरेर सिन्धुपाल्चोक घरमा लिएर आयौँ। त्यसपछिका दिनहरूमा घरमा अर्थ अभाव हुन थाल्यो। म घरको जेठो सन्तान भएर होला घर परिवार भाइ बहिनीको धेरै चिन्ता लाउँथ्यो। फेरि बुवा पनि अलि कमजोर नै हुनुहुन्थ्यो। यो सबै सम्झेर, भाइ बहिनीको भविष्य सम्झेर मैले पढाइ बिचैमा रोक्ने निर्णय गरेँ। म पासपोर्ट बनाएर विदेश जाने तयारी गर्न लागेँ। यता शरद थापा यानकि मेरो प्रेमी, उसलाई केही दिनदेखि मैले कुनै सामाजिक सञ्जालमा कतै देखिरहेको थिइनँ। यस्तैमा मैले घरमा एक दिन मम्मीलाई मात्र धेरै साहस जुटाएर शरदको बारेमा कुरा गरेँ। फेरि मम्मीले शरदको बारेमा पनि सबै कुरा सोध्नुभयो। मैले डराउँदै डराउँदै भने, मम्मी शरद त अनाथ केटा हो, उसको कोही छैन। यति मात्र के भनेको थिएँ, मम्मीले सिधै हुँदैन त्यसो भए त, यदि केही कथमकाल त्यो केटा मरिगयो भने त छोरी तेरो जिन्दगी त बर्बाद हुन्छ नि।
न घर छ, न थर छ, न कोही आफन्त छन्, त्यसैले हुँदैन। यदि तँ बिहे गर्न चाहन्छस् भने हामी बिहे गराइदिन्छौँ। यति कुरा मम्मीको सुनेसी म नतमस्तक भएर टुवाल्ल परेर हेरेर मात्र बसेँ। केही छिन घोरिन पुगेछु। त्यसपछि मन गरुङ्गो भयो। सोचेँ धेरै बेर, किन मलाई मात्र दुःख पर्छ? के हाम्रा लागि चाहिँ भगवान छैन र? सानैदेखि सङ्घर्ष गरेँ केही खुसी आउने आशमा, आखिर कहिले आउँछ मेरो भागमा खुसी? म मनमा नै उत्तर प्रत्युत्तर गर्दै उठेर खाना बनाउन भान्सा कोठामा लागेँ। बल्ल तल्ल आगो बालेर खाना पकाएर सबैजनालाई खुवाएँ अनि मम्मीलाई दबाई खुवाएर सजिलो ओछ्यान लगाएर सुताइदिएँ। अनि म आफ्नो कोठामा छिरेँ। एकछिन सोचेँ, सायद मम्मीले पनि त मेरो राम्रैको लागि भन्नुभएको हो, तर म कसरी शरदलाई धोका दिन सक्छु र? ऊ त मेरो जीवनको एउटा अङ्ग हो, मुटु हो, फेरि उसको पनि म बाहेक को नै सहारा छ र? पछिको कुरा कसले देखिया छ र? को पहिला मर्छ अनि को पछि मर्छ, तर म त शरदसँगै बिहे गर्ने हो भन्दै कुरा खेलाउँदै ओछ्यानमा पल्टिएर फेरि फेसबुक खोले। आज पनि शरद अनलाइनमा थिएन। भाइबर खोले, त्यहाँ पनि उसलाई अनलाइनमा देखिन। फेरि इमो खोले, झन् त्यसमा त शरदलाई अनमा देखिन। यसरी शरदलाई अनमा नदेखेको पनि एक हप्ता भइसकेको थियो। केही सिप नलागेपछि शरदको फेसबुक आइडी मलाई दिएको थियो, खोलेर हेरे, तर ऊ इनबक्समा पनि कोहीसँग बोलेको रहेछ अनि शरदले एउटा बहिनी पनि बनाएको रहेछ। उसले धेरैचोटि म्यासेज गरेको रहेछिन्। हेरे अनि शरदको फेसबुक अफ गरे। त्यसपछि मेरो मनमा अनेक अनेक राम्रा नराम्रा कुराहरू खेल्न पुग्यो। म आत्तिएर पक्कानिँदै रुन पुगेँ। मैले मेरो घर परिवारपछि कसैलाई माया गरेको थिएँ भने त्यो शरद थियो। त्यसपछि शरदको फेसबुक आइडी खोलेर हेरेँ। शरद कोहीसँग बोलेको थिएन। शरदले बहिनी पनि बनाएको रहेछ। उनीले पनि धेरैचोटि म्यासेज गरेकी रहेछिन्, तर उनको पनि जवाब फर्काएको रहेछ। त्यसपछि म शरदलाई सम्झिएर धेरै बेर रोएर आँसुका धारा बगाएछु। खै कतिखेर मलाई निन्द्राले समात्यो त्यो पनि थाहा नै भएन। बिहानी पख कुखुरा भालेको डाकोसँगै मेरा नयनहरू खुले। त्यसपछि हतारपतार उठेर भैँसीको कुँडो बसाले, घर सफा गरे अनि ताजा पानी भरेर आएँ। यसरी घरको धन्दा सकिएपछि सबैजनालाई चिया पकाएर खुवाएर म चौतारा आउने तर्खर गरेँ। छुट्टी लिएर बसेको पनि झन्डै 25-26 दिन भइसकेको हुँदो। मम्मी पनि अलिअलि उठेर बाहिरभित्र गर्ने हुनुभएको थियो। त्यसैले म फेरि काममा फर्किएँ। चौतारा आएँ, तर मलाई पढाइमा पनि मनै लागेन। हरेकचोटि म बुक निकालेर पढ्न बस्थेँ, तर घरको आर्थिक अवस्था अनि मम्मीको अवस्था सम्झन्थेँ। त्यस्तैमा झन् शरदको यादले त मर्नु न बाँच्नु बनाएर राख्थ्यो मलाई। त्यसपछि मेरो काममा पनि मन जान छोड्यो। अझ कति दिन त म कलेज गइनँ। खाली बन्द कोठामा बसेर सामाजिक सञ्जालमा शरदको पर्खाइमा बसिरहेँ। हरेकचोटि शरदको फेसबुक आइडी खोल्थेँ, हेर्थेँ। हरेकचोटि शरदले पठाएका ती मायारूपी म्यासेजहरू हेर्थेँ अनि मजाले रुन्थेँ, किनकि आदत परिसकेको थियो। यसो गर्दा गर्दै महिना पनि बित्यो, तर शरदको अत्तो पत्तो थिएन। म दिनदिनै कमजोर हुँदै थिएँ, दिनदिनै डिप्रेसनमा जाँदै थिएँ। यसरी दिन बित्दै जाँदा मलाई शरद थापाको खोजी गर्ने हेतुले उसका रिलेटिभ साथीहरूसँग बुझेँ, तर उनीहरूले पनि थाहा नभएको कुरा बताए। त्यसपछि सोध्दै खोज्दै मलाई काठमाडौँ स्वयम्भूमा रहेको जुन पहिला शरद थापा बसेको अनाथालय थियो, त्यहाँ जान मन लाग्यो। म यति क्रेजी भइसकेको थिएँ कि कुरा नगरौँ। त्यसपछि केही कुराहरू छलेर म अफिसमा बिदा लिएर शरदको बारेमा बुझ्न काठमाडौँ प्रस्थान गरेँ। अचानक मलाई फेसबुक खुल्न मन लाग्यो। फेसबुक खुल्ने बित्तिकै एड फ्रेन्डमा शरदको फोटो भएको तर अर्कै नाम भएको मान्छेमा गएर मेरो आँखा ठोक्कियो। म झस्किएँ। एकछिन त्यो मान्छेको प्रोफाइल चियाएर हेरेँ। उसको नाम थियो दीपक ठकुरी। त्यसपछि मैले उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। केही छिनमै उसले एक्सेप्ट गर्यो अनि मैले शरद थापा होइन तपाईँ भनेर सोधेँ। त्यसपछि उसले होइन भन्यो। एकछिन कुराकानी गरेँ। त्यसपछि कन्फर्म भएँ ऊ शरद थापा होइन भनेर। यदि ऊ शरद होइन भने अरूको फोटो मलाई किन पठायो उसले? तर मलाई मात्र होइन, अरूलाई पनि दीपक ठकुरीको फोटो पठाएको थियो उसले, किनकि मैले शरदको फेसबुक खोल्दा देखेको थिएँ। म वाक्क भएँ। त्यसो भए मैले प्रेम चाहिँ कोसँग गरेँ त? यस्ता खालका प्रश्नहरू मनभित्र तेर्सिन सुरु भयो। म झन् थकित हुन पुगेँ। त्यसपछि म गाडीबाट बीच बाटोमा नै झरेँ। म काठमाडौँ गइनँ। एकछिन त्यहीँ थचक्क बसेँ। फेरि शरदले पठाएका हरेक म्यासेज निहाल्न लागेँ। उसले गरेको हरेक म्यासेजमा सच्चाइ थियो। उनको कुनै कुरा झुट जस्तो मलाई लागेन। म यत्तिकै केही छिन टोलाएर बसेँ। हरेक खालका कुराले मलाई भित्रभित्रै खाइरहेको थियो। त्यत्तिकैमा चौताराको गाडी आयो। त्यसैमा चढेर आएँ। सरासर रुम आएँ। एकचोटि ऐना हेर्न मन लाग्यो। हेरेँ, आफ्नै रूप हेरेँ। त्यो रूप देख्दा म आफैलाई आफ्नै दया लाग्यो। थुक्क, म किन यस्तो हुँदैछु कसैको लागि? मैले त शरदलाई देखेको पनि रहेन रहेछु। यो कस्तो प्रेम मेरो? यस्तै भन्दै धेरै बेर रोएँ। हुन त रात परिसकेपछि शरद थापालाई सम्झिँदै रुने त मेरो दैनिकी बनेको थियो। म प्रत्येक रात रुने गर्थेँ यसरी। अब तपाईँ आफै सोच्नुहोस् त, म कति रुन्थेँ होला। अझ कहिले त मन बुझाउनको लागि भए नि शरदको आइडीबाट मेरो आइडीमा म्यासेज गर्थेँ अनि आफैले म्यासेज आदान प्रदान गर्थेँ। साँच्चै म कति पागल थिएँ एक अपरिचित मान्छेको लागि। यसरी शरद हराएको पनि झन्डै 6 महिना पुग्न थालेको थियो। तर मेरो मन कसरी पनि मान्दैन थियो। मानोस् पनि कसरी, शरद एक्कासी हराएको थियो। कहिले कहिले मलाई मनमा पनि लाग्थ्यो कि उसको मृत्यु पो भयो कि, किनकि उसलाई पेट सम्बन्धी रोग थियो। बोल्दा बोल्दै शरद धेरैचोटि बेहोसिएको र उसलाई हस्पिटल लगिन्थ्यो। मैले कतिचोटि शरदलाई भन्थेँ उपचार गराऊ भनेर, तर उसले भन्थ्यो पैसा छैन अनि यसरी उपचार गराउन कोही आफ्ना चाहिन्छ रे, अनि तिमी र म बिहे गरेपछि तिमी त हुन्छौ नि मेरो, अनि म उपचार गराउँछु भन्थ्यो। यति फरक थियो कोही आफन्त हुनु र नहुनुमा। म धेरै आत्तिन्थेँ यस्तो कुरा सम्झिँदा। एक दिनको कुरा हो, म विदेश जाने हेतुले पासपोर्ट बेच्न सामाखुसी कन्सल्टेन्सीमा पुगेँ अनि केही कामहरू बुझेर पासपोर्ट हालेर घर फर्किएँ। गाडीमा एकछिन मोबाइल अन गरेँ। दिउँसोको त्यस्तै 2 बजेको थियो होला। फेसबुक खोलेँ। इनबक्समा रातो थुप्लोमा म्यासेज आएको कुरा जनाइरहेको थियो। इनबक्समा गएँ। आज त मलाई शरद थापा आइडीबाट केही म्यासेज आएको थियो। म एकछिन छक्क परेँ। यत्रो महिनापछि अचानक शरदको म्यासेज आउँदा हडबडिँदै उसले पठाएको म्यासेज खोलेँ। धेरै लामो लेखेको थियो म्यासेज, तर फेरि मान्छे भने अफलाइन भइसकेको थियो। म म्यासेज पढ्न लागेँ। सबै म्यासेज इङ्ग्लिसमा टाइप थियो। उसले लेखेको थियो, हाई पर्निसा सिस, म शरद थापाको साथी डानियल। म्यासेज लेट भयो पठाउन, त्यसको लागि सरी। यतिसम्म पढ्दा म काम्न लागेको थिएँ, कतै शरदलाई केही त भएन भनेर। फेरि पुरा पढ्न सुरु गरेँ। एक दिनको कुरा हो सिस, शरद र हामी क्लासमा बसिरहेका थियौँ। उसलाई पेट दुख्यो भनेर ऊ भुइँमा मुर्छा परेर ढल्यो।
उसलाई यहीँको अस्पताल ग्रिनल्यान्डमा राखियो। शरदको 4 दिनसम्म होस फिरेन। हामी 4-5 जना साथीहरूले उसलाई छोडेका थिएनौँ। बल्ल पाँचौँ दिन शरदको होस आयो। शरदले मलाई बिस्तारै बोलाएर कानको नजिक आएर भाँसिएको स्वरले भन्यो, डानियल, अब म गहिरो निद निदाउन चाहन्छु। मेरा हातगोडा शिथिल भएका छन् अनि मेरा नयन पनि लोलाइसकेका छन्। म थाकिसकेको छु। मेरो फेसबुक आइडी ह्याक गरेर मेरो माया पर्निसालाई भनिदिनु है। यो जन्म यस्तै भयो। यदि कुनै जन्म पायो भने त्यो जन्म पर्निसालाई भरपुर साथ दिन्छ रे भनेर भनिदिनु भन्दै आँखाबाट भरभर्ती आँसु झारे। त्यसपछि शरद मेरो काखमा ढल्केर सदाको लागि निदाएर गयो। त्यसपछि हामीले शरदको आफन्तहरू खोज्यौँ, तर कोही पाएनौँ। पहिला शरद बसेको अनाथालयमा पनि बुझ्यौँ, त्यहाँ पनि कसैले वास्ता गरेनन्। नेपाल एम्बेसीमा पनि खबर गर्यौँ, त्यहाँ पनि खासै वास्ता गरेन। शरदको मृत्यु भएको एक महिनापछि हामी विद्यार्थी युनियन मिलेर हस्पिटलको शैय्याबाट निकालेर यहीँको एउटा जङ्गलमा शरदको मृत शरीरलाई दफन गर्यौँ। शरदको सबै रिपोर्ट हेरेको थिएँ। उसलाई आन्द्रामा क्यान्सर भएको रहेछ। योचोटि ऊ लास्ट स्टेजमा रहेछ। सरी सिस, हामीले उसलाई बचाउन सकेनौँ। धेरैचोटि भन्न खोजेँ तर आँट र हिम्मत आएन। त्यसैले बल्ल बल्ल हिम्मत जुटाएर शरदको आइडी ह्याक गरेर तपाईँलाई म्यासेज गरिदिएको छु। यति म्यासेज पठाएको रहेछ। म छाँगाबाट झरेझैँ भएँ। त्यसपछि म उठेर हिँडेँ। कता गएँ, के गरेँ, केही पत्तो भएन। कता कता मलाई लाग्दै थियो कि म पनि शरदसँगै जाउँ। उसलाई त्यो पल कस्तो भयो होला, कति गाह्रो भयो होला। जताततै मृत्युले ताण्डव मचाइरहँदा शरद कति आत्तियो होला। यस्तो कुराले मनमा घर बसायो। मलाई सबै कुरा अन्धकार लाग्यो। त्यसपछि म नि मर्छु भनेर जङ्गलतिर लागेँ। म जङ्गलमा गएर धेरै बेर छटपटिएर रोएँ। एक्लो महसुस भयो। जताततै शरदले गरेका ती मिठा मिठा कुराहरू मात्र गुन्जिरहेका थिए दिमागभरि। म मर्छु भनेर ठुलो रुखको टुप्पोमा पुगेँ। म बेसुरमा थिएँ। मलाई कसैले बोलाइरहेको थियो तलबाट, पर्निसा के भयो भनेर मलाई तलबाट भन्दै थियो। तिमी तल झर भनेर। त्यतिखेर झट्ट मैले मेरो बाबा मम्मी सम्झिएँ अनि झल्यास्स भएँ अनि रुखबाट झरेँ। मसँगै काम गर्ने साथी आएकी रहेछन्। मलाई खोज्दै खोज्दै म एक्कासी उनलाई समातेर रुन पुगेँ। अनि साथीले सोधी, के भो पर्निसा भनेर। मैले भने, शरदको मृत्यु पो भएछ नि 6 महिना अगाडि नै। यति सुनेसी साथी पनि सकमा परिन्। उनले पनि विश्वास गरिनन्। अनि मैले उनीलाई म्यासेज देखाएसी बल्ल विश्वास गरिन्। म धेरै बेर रोएँ। मेरी साथीले मलाई हर तरहबाट सम्झाइन्। त्यसपछि हामी घरमा आयौँ। मैले नुहाई धुवाई गरेर शरदको नाममा पानी चढाइदिएँ। केही दिन खाना बारिदिएँ। यही नै थियो मेरो आधा अनि अपुरो प्रेम कहानी। शरद त उसको दुनियाँमा रमाइरहेको होला, तर मलाई एक्लै छाडेर ऊ सदाको लागि टाढा, धेरै टाढा गएको थियो। 7 महिना माया प्रेममा बसियो अनि 7 महिनापछि उसको मृत्युको खबरले शोकमा डुबायो। त्यसैले कथा सेभेन मन्थ भनेर नामाकरण गरेँ मैले। यसरी अर्कै मायालु जोडीहरूको बिचैमा बाधा बन्धनहरू नटुटुन्। कसम, जिउन धेरै गाह्रो हुँदो रहेछ। कामना छ भगवानसँग कसैको मायालु जोडी बिचैमा नफुटुन्। आजभोलि म त्यही पुराना शरदको म्यासेजहरू हेरेर भए पनि आफूलाई सम्हाल्दै आएको छु। जे जस्तो परिस्थिति आए नि आफूलाई सम्हाल्नु पर्ने रहेछ अनि जिन्दगी पनि यही नै रहेछ। मैले खासमा शरदलाई नचिनिकन माया गरेको थिएँ। ऊ कस्तो थियो भन्ने पनि थाहा नै छैन।
त्यत्तिकैमा ऊ परलोक गयो। अरू गुनासो त थुप्रै थिए, तर पनि एउटा गुनासो शरदको लागि सदैव हुनेछ कि मैले माया गरेको शरद थियो चाहिँ कस्तो?